बजेको आउँछ भनेको ट्रेन चाहिँ हाम्रो लगभग आधा घन्टाभन्दा नि बढी डिले भएर यति बेला एक घन्टै ढिलो भयो। 11 बजेर 20 मिनट गइसकेको छ। एक घन्टा लगभग 50 मिनट ढिलो गरेर अब बल्ल आउनेवालामा छ। हामी अब यहाँबाट गोरखपुरबाट चाहिँ मुम्बई जाँदैछौँ। उत्साहित छौँ हामी सबैजना। अघि नैदेखि आउनुहोस् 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 भनेको, त्यस्तै मेरो कुरा नपत्याएर भयो।
होइन, यतै हुन्छ, तपाईँ एकचोटि जाउँ।
ठिकै छ। कस्तो छ? ढुक्क छ नि अब त। ल, हामी अब जाँदैछौँ। एकीकृत कुलाबी पूर्वोत्तर रेलवे गोरखपुर। अनि
ए, आउँदैछ त हेर्नु।
गोरखपुर रेलवे स्टेसन। आयो हाम्रो ट्रेन, मुम्बई एक्सप्रेस। भारतीय रेल 39। ट्रेन नम्बर मिलेको छ त? 12। कति नम्बर भन्दै थियो? त्यो नम्बर त भएन त। लोकमान्य तिलक मुम्बई। तपाईँ किन दौडिनु भयो? ए, चल्ती डिब्बा होला यहाँबाट होला दौडेर। त्यही भएर उतैबाट गरेको के भन्छ, भजाने त भरिसक्छ नि त। त्यही भने वातानुकूलित रहेछ भनेको। फ्रीमा नै वातानुकूलित। स्लिपर। हाम्रो S5 हाम्रो नम्बर छ। आउँछ आउँछ आउँछ, नरोक्नु, नआत्तिनुहोस्। किन आत्तिनु भएको यार? हाम्रो सिटमा अरू बस्दैन, कहीँ जाँदैन। ल रोक्नु, वहीँ रोक्नु, रोक्नु, वहीँ रोक्नु। ल हाम्रो 17 18। अझै पछाडि कति लामो छ।
चलियो चलियो चलियो। हिँड्नु अगाडि हिँड्नु। हिँड्नु नि, नम्बर छ कि 75 17 18 नम्बर हो कि? अगाडि छैन बाटो, पछाडि आउनु पर्ने हामी यार।
त्यो भिडियो भएको क्या हेर्नु त, हटाउनु त। फोटो
अहिले हामी मुम्बईमा लोकमान्य तिलक रेलवे स्टेसनमा झरिसकेपछि अब मुम्बई घुम्नको लागि अहिले हामी एउटा गाडीमा डिभाइड भएर चाहिँ एउटा गाडीमा डिभाइड भएर चाहिँ हामी अहिले अब हामी यसरी नै ठाउँ ठाउँमा रोक्दै
त्यो मात्रै हो कि
ठाउँ ठाउँमा रोक्दै झर्दै मुम्बई सारा सारा मुम्बई घुम्न
होइन बसिहाल्ने गाडी भनेर।
पानी हाल्दै।
होइन, ए हो, समुद्र रहेछ यो। कौन सा देखाएको बसेर। हामी चाहिँ अब शाहरुख खानको घर जानु होइन, इन्डस्ट्रीका कलाकारहरूको घर भयो, बङ्गला भएको ठाउँ चाहिँ समुद्र किनारमा।
होइन।
कुच होइन।
ल हेर्नु।
है।
गर्दैन।
काठमाडौँकै झल्को दिने खाले, दरबार मार्गतिरको जस्तो झल्को दिने खाले सडकहरू पाइयो। घरहरू भने यहाँका घरहरू धेरै अग्ला अग्ला घरहरू र ठाउँ बाटो सडकहरू हेर्दाखेरि चाहिँ काठमाडौँ, नेपालको काठमाडौँ मुम्बई जस्तै जस्तै पाराको। तर यहाँ सडकमा चाहिँ यत्र तत्र जङ्गल जस्तै रुखहरू, हरियाली रुखहरू, पुराना पुराना रुखहरू, बर पिपलका रुखहरूदेखि लिएर अनेक किसिमका रुखहरू देख्न पाइयो। यहाँका र यस सडकको बिचमा रहेको यो मा चाहिँ दीप प्रज्वलन भइरहेको छ। के गर्नुभयो थाहा भएन। अगाडिपट्टि शालिग छ, शालिगको अगाडिपट्टि चाहिँ एउटा दीप प्रज्वलन। हामी यसरी नै आज बिहान लोकमान्य तिलक रेलवे स्टेसनमा लगभग लगभग 5 बजे, 5:30 बजे, लगभग लगभग 6 बजेको हाराहारीमा त्यहाँ उत्रिसकेपछि त्यहाँबाट ट्याक्सी लिएर हाम्रा टिमहरू तिन ग्रुपमा विभाजन भई तिनवटा ट्याक्सीमा चाहिँ हामी विभिन्न ठाउँहरू, मुम्बई क्षेत्रमा रहेका आकर्षक ठाउँहरू चाहिँ हेर्न लायक ठाउँहरू घुम्दै घुम्दै हामी ट्याक्सीमा दिनभरि हामीले रिजर्भ गरेर चाहिँ ट्याक्सीमा हिँडेका छौँ र आकर्षक ठाउँहरूमा झर्दै, हेर्दै, एकछिन एकछिन हेर्दै बसिरहेका अनि हिँडिरहेका छौँ। र सडकहरूमा ट्राफिक लाइट चाहिँ देखिरहेको पाइयो, तर ट्राफिक लाइटको व्यवस्थापन प्रयोग भएकै पाइयो। कतिपय ठाउँमा चाहिँ लुगा सुकाउने घरहरूमा चाहिँ धेरै देखियो हामीले। ल हेर्नुहोस्, जति ठुला ठुला घरहरू भए पनि त्यो ठुलो ठुलो घरमा लुगा सुकाउन कहाँ जान्छ बिचरा, लुगा धोएपछि सुकाउन त परिहाल्यो। अनि घरका झ्यालमा अगाडि अगाडि
छ त्यो अब झोला तल अन्डरग्राउन्डमा छ।
चोक्दैन कि नचोक्र भन्नु नि त।